नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम अनौपचारिकमा यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। आज हामीले अलिकति फरक विषयमा चर्चा गर्न गइरहेका छौँ। खास गरेर भर्खरै हामीले संविधान दिवस मनाएका छौँ र यसबीचमा संविधानका कार्यान्वयन पक्षका विषयमा, अहिलेको राज्य सञ्चालनका विषयमा, राजनीतिक समसामयिक राजनीतिका विषयलाई केन्द्रित गरेर आज हामी छलफल कार्यक्रमको आयोजना गरेका छौँ। आज हामीसँग दुईजना स्टुडियोमा अतिथिहरू हुनुहुन्छ। उहाँहरू दुवैजना लामो समय अध्यापन प्राध्यापन पेसामा रहँदै आउनुभएको छ र एकजना अतिथि हुनुहुन्छ डाक्टर जनार्दन, प्राध्यापक डाक्टर जनार्दन आचार्य। उहाँ राजनीतिक शास्त्रका प्रोफेसर हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ र उहाँ लामो समय राजनीतिक शास्त्रमा अध्यापन गर्दै आउनुभएको छ। त्यस्तै अर्का अतिथि हुनुहुन्छ घमान सिंह बस्नेत। उहाँ पनि लामो समयदेखि अध्यापन क्षेत्रमा रहँदै आउनुभएको छ। उहाँले धेरै विद्यालयहरूमा अध्यापन गर्नुभएको छ। एउटा सफल शिक्षकको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ। उहाँ राजनीतिप्रति चासो राख्ने, राजनीतिक गतिविधिप्रति चासो राख्ने, बोल्ने, चर्चा गर्ने र विश्लेषण गर्न पनि उहाँ अभिरुचि राख्ने गर्नुभएको छ। त्यस कारणले उहाँहरू दुवैजनालाई म आज अतिथि स्टुडियोमा अतिथिको रूपमा आमन्त्रण गर्न गरेको छु। उहाँहरू दुवैजना स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार।
पहिला म डाक्टर प्राध्यापक डाक्टर जनार्दन आचार्यज्यू कहाँ।
हस्, धन्यवाद।
अहिले भर्खरै संविधान दिवस मनायौँ हामीले र भन्ने गरिन्छ संविधानले नेपाली जनतालाई के दियो, परिवर्तन जुन रूपमा जनताले अपेक्षा गरेका थिए, समृद्धिको अपेक्षा गरेका थिए, शासन सुशासनको अपेक्षा गरेका थिए, जनताले त्यो अनुभूति गर्न नसकेका गुनासाहरू, चर्चा परिचर्चाहरू सुन्ने गरिन्छ।
हजुर। बिल्कुल।
यसमा के देख्नुहुन्छ खास कारण? सरकार सञ्चालन, जिम्मेवार नेताहरूको भूमिका, प्रतिपक्षको भूमिका अथवा के देख्नु भएको छ? अहिलेको समसामयिक राजनीतिलाई कसरी विश्लेषण गर्नुहुन्छ यहाँ?
हस्, धन्यवाद शिवजी। सबैभन्दा पहिले त म के भन्नु त भन्दाखेरि संविधान एउटा लिखित दस्तावेज हो जसले देशले कसरी राज्य सत्ता सञ्चालन गर्छ त्यसको गाइडलाइन मात्रै हो, त्यसले गाइड गर्छ भन्ने कुरो हो। हाम्रो संविधान हेर्नुहुन्छ भनेपछि विश्वमा प्रचलित कुनै पनि सिद्धान्तबाट अछुतो छैन, किनभनेदेखि त्यसमा रोजगारीका कुराहरू पनि छन्, खान पाउने व्यवस्थाहरू पनि छन्, सुरक्षाको कुरोहरू पनि छ। तपाईँले प्रस्तावनामा हेर्नु हो भनेपछि पनि सम्पूर्ण कुराहरू छ। त्यो मौलिक अधिकारको त कुरै नगरौँ होइन, त्यसमा के कर्तव्य एउटा मात्रै छ, अरू सबै अधिकारै अधिकारका कुराहरू व्याख्या छन्, 30वटा कति छ त्यहाँ धाराहरू। त्यसैले गर्दाखेरि अब प्रश्न तपाईँले उठाउनुभयो त्यो के त भन्दाखेरि अब पहिला कुरा त हामीले के बुझ्नु पर्यो त भन्दाखेरि नेपाल एउटा मलाई कहिले कहिले भन्दाखेरि बडो अनौठो पनि लाग्छ र हेर्नुहोस् इन्टरनेसनल फिल्डमा कहिले भन्न पर्यो भने लाज पनि लाग्छ। के भयो त भन्दाखेरि कुनै पनि देशमा यो तरिकाले संविधान आउने र यो तरिकाले संविधान च्यातिने कहीँ पनि छैन कि जो हाम्रो यहाँ भयो। 4 सालदेखि भएको संविधान अहिलेसम्म 5औं 6औं भइसक्यो। प्रत्येक
अहिलेको त यो संविधान सभाले बनाएको संविधान हो नि त, फेरि ऐतिहासिक भनिन्छ।
सुन्नु न, म भन्दैछु। अब त्यो के त भन्दा चाहे जुन बहानामा होस्, यो संविधान भनेको के हो त भन्दा कमसेकम 100-200 वर्ष थेग्नु पर्ने हुन्छ क्या प्रत्येक देशको। हाम्रो यहाँ के भयो त भन्दा यो दुर्भाग्य भन्नुहोस्, हाम्रो व्यवस्था जसले हामीहरूले सञ्चालन गऱ्यौँ त्यसको कमजोरी भन्नुहोस् अथवा जे भन्नु, त्यसले के देख्यो त भन्दा हाम्रो संविधान आयो, अब यो संविधान आयो, यो संविधानले राखेका कुराहरू जे जति छन् हामी जे असफल भयौँ माथिका छोडिदियौँ। अब यो आएको 72 सालको संविधानले निर्दिष्ट गरेका कुराहरू, सुशासन शासनका कुराहरू भए, भ्रष्टाचारका निर्मूलका कुराहरू भए अथवा मिनिमाइज गर्ने कुराहरू भए, यो कुराहरूप्रति यो कसले गर्ने त भन्दाखेरि संविधानमा लेखेर मात्रै कुनै कुरो पुग्दैन शिवजी। यो के हुन्छ त भन्दाखेरि आखिर त्यसलाई प्रयोग गर्ने भनेपछि को त हो प्रयोगकर्ता भनेपछि त स्टेट हो अल्टिमेटली। त्यो स्टेट कसले चलाउने त भन्दाखेरि जनप्रतिनिधिले चलाउने हो। जनप्रतिनिधि भनेको हामीले निर्वाचित गरेको मान्छे हो। त्यही भएको हुनाले अब्सोल्युट पावर भनेको को हो त भन्दाखेरि जनप्रतिनिधि सम्पन्न जे हो हाम्रो चाहिँ राष्ट्रिय सभा र राज्यसभा दुईटा सभाहरू हो होइन, प्रतिनिधि सभा हो। त्यसैले गर्दाखेरि त्यो कति रिस्पोन्सिबल छ भन्ने कुराहरू आयो कि त्यो रिस्पोन्सिबल भयो भनेपछि त्यसले संविधानको गरिमा बढाउँछ, संविधान आकृष्ट हुन्छ होइन। त्यो रिस्पोन्सिबल भएन भनेदेखि संविधान आकृष्ट हुँदैन। संविधानले तैँले खान पाउँछस् भनेर मात्रै पुगेन, कसले खा छैन भन्ने कुरो त स्टेट पुग्न पर्यो त। को मान्छे भोको रह्यो भन्ने कुरो हेर्ने काम कसको हो त भन्दाखेरि स्टेटको एजेन्सी हो। स्टेट भनेर मैले यहाँ प्रधानमन्त्री कार्यालयलाई भन्न खोजेको होइन। त्यो के हो त भन्दाखेरि स्टेट भन्ने बित्तिकै स्टेटका एजेन्सी छन् नि त, गृह मन्त्रालय मातहतका एजेन्सी होला, स्वास्थ्यका एजेन्सी होला, जे जे छ त्यो सबै एजेन्सिजहरू त्यत्तिकै एक्टिभ भएर त्यो ठाउँमा पुग्यो भनेपछि त्यसले रिजल्ट दिन्छ। त्यो रिजल्टको आधारमा जनताले के गर्छ त भन्दाखेरि सिस्टमको मूल्याङ्कन गर्ने हो। हामी
संविधान सिद्धान्त त संविधान ठिक छ, राम्रो छ, त्यसको व्यवहारिक पक्ष कार्यान्वयन गर्ने पक्षमा कमजोरी देखिएको।
राम्रो हो, ठीक छ, हजुर, कमजोरी देखा पर्यो बिल्कुल। मेरो भनाइ के बस
म घमान सर कहाँ आएँ, यहाँ अलिकति कडा रूपमा प्रस्तुत हुने गर्नुहुन्छ। यहाँ चाहिँ के देख्नुहुन्छ अहिलेको यो संविधान अथवा अहिले राज्य व्यवस्था सञ्चालन, अहिले जनार्दन सरले भने जस्तै सरकार सत्ता सञ्चालन गर्नेहरू कमजोरी अथवा के देख्नुहुन्छ?
होइन, संविधान भने के हो र संविधानको मातहतमा हामी को छौँ, के छौँ, के गर्ने भन्ने कुरा एउटा लिखित दस्तावेज पनि हो, होइन। हाम्रो संविधानमा व्यवस्थापिकाले के गर्ने, कार्यपालिकाले के गर्ने, न्यायपालिकाले के गर्ने, सबै कुराहरू स्पष्ट लेखिया छ।
सिद्धान्त त राम्रो पक्ष छ भन्नुभयो उहाँले पनि।
त्यो लेखिएको त छ, त्यसलाई कार्यान्वयन हामीले कसरी गरिरहेका छौँ, के भइरहेको छ, त्यो झन्डै झन्डै हाम्रो अगाडि स्पष्टै छ, होइन। र मैले भन्नुपर्दा फेरि बढी भन्यो नभन्नु होला, यहाँ जसले जे स्वाद लाग्यो त्यही गर्छ है। जस्तै एउटा नागरिकता सम्बन्धी कुरा उठेको थियो, सर्वोच्च अदालतले रोकिदिने भन्यो, न्यायालयले, गृह मन्त्रालयले दिनु भन्यो। What is this? कसरी अब संविधानलाई हामीले कसरी डाइजेस्ट गरेका छौँ र त्यसलाई एक्सनमा हामीले कसरी ल्याइरहेका छौँ भन्ने कुरा सबैले बुझिराखेका छन्, होइन। र अब संविधानै कसरी बन्यो, के गरेर बन्यो, तिनी कुरा
संविधान त संविधान सभाले बनाएको बडो लामो समयदेखि जनताको माग थियो।
होइन। त्यो व्हिप जारी गरेर बनाएको संविधानलाई त्यो संविधान सभाले गराएको थियो भनेर त्यो ठकठाकका कुरा गर्नु भन्नु बुझ्नु, तिनी ठग्ने कुरा हुन् क्या। पार्टीले व्हिप जारी गरिदिए, पार्टीभित्रका मान्छेले ताली ठोक्दै भयो, हो कि ल भन्नुहोस् त। त्यसो हुनाले के छ भन्नुहुन्छ भने यिनी कुराहरू
सिद्धान्त त संविधान पनि ठिक छैन भन्न खोज्नु यहाँले।
साँच्चै भन्ने पनि ठिक छैन, बुझ्नु, साँच्चै भन्ने पनि ठिक छैन।
कुन पक्ष के चाहिँ यसमा कमी देखिन्छ?
यसको कार्यान्वयन पक्षलाई हेर्नुहोस् न,
कार्यान्वयन पक्ष त अब त्यो राम्रो संविधान भए पनि कार्यान्वयन पक्षको खराब हुन गयो भनेदेखि त्यसलाई संविधानलाई दोष दिने कुरो त भएन।
होइन। अब त्यस्तै दुईवटा अर्थ तिनवटा अर्थ लाग्ने गराएर संविधान लटर र पटर गरेर बनाएर जे गरे पनि हो नि, भन्नुहोस् त, त्यो त होइन कि, होइन।
सिद्धान्त त एउटा जनता जननिर्वाचित
संविधान अनुरूप यदि हामी चल्यौँ भने बल्ल देश अगाडि जान्छ कि। संविधान अनुरूप सबै चल्न सक्नु पर्यो, चलाउन सक्नु पर्यो, त्यो अनुसार कार्यान्वयन गर्न सक्नु पर्यो, अनि न मुलुकले एउटा स्टेट वे पक्रिन्छ। जसलाई जे भन्ला त्यही गर्ने। संविधान भने के ठगिने भाँडो हो कि एउटा नेसनलाई ड्राइभ गर्ने हत्कण्डा हो? जस्तो घोडालाई ड्राइभ गर्दाखेरि कैँचाको हिसाबमा हामी घोडा दौडाउँछौँ,
संविधानले त अब वस्तु संविधान संवैधानिक अनुसार नै निर्णय भएको वामदेवलाई गौतमलाई राष्ट्रिय सभामा पठाएको थप संवैधानिक जिम्मेवारी नदिने भएर सर्वोच्च अदालत निर्णय गर्यो। एक हिसाबले कानुनी शासन त छ भन्न पर्यो नि, मान्नु पर्यो नि यसलाई त।
त्यो लटर पटर गरेर ठकठाक गर्ने कुरा आफ्नो ठाउँमा छन्, होइन। एउटा स्टेट हारेको मान्छे त के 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 गर्नु परेको थियो? वामदेवजीले चुपचाप लाएर बसेर 3 वर्षको
त्यो त नैतिकताको कुरा होला नि, कानुनी कुरा त होइन होला नि।
मै पनि नेताले त्यो नैतिकतै मान्दैन र नैतिकताभित्र बसेर रहेर काम गर्न सक्दैन भने के भन्नु?
नैतिकता र कानुनी पक्ष त फरक होला नि।
यो कानुन
नैतिकता भन्ने कुरो त आफूले प्रदर्शन गर्नुपर्ने कुरा होला र नैतिकता र कानुन त बाध्यकारी कुरा होला।
पार्टीभित्र लाएर पार्टीभित्र मरे मिटेका कार्यकर्ताहरू कति छन् कति छन्। उहाँको त श्रीमती पनि संसदीय हुनुहुन्छ, उहाँलाई पनि संसदीय चाहियो। अब छोरालाई पनि लयो भयो नभए एम्बेसडर बनाएर पठाइदियो भयो। के हो यो संविधान भन्नुहोस् त? संविधानमा यिनी कुरा लेखेको छ, हारेका बेरलाई अपर हाउसमा लानु होइन, के हो यो?
नलानु भनेर पनि त लेखेको छैन। फेरि
त्यो त बुझ्नु पर्यो नि, बुझ्नुभयो? पब्लिकले वास गरिदिइसक्यो भने त्यसै मपै गर्ने, कसैले तपाईँ भन्नुहोस् नभन्नुहोस्, यो लाज शरम भन्ने कुरा सम्बन्धितले मान्ने कुरा हो। लाज शरमै नभए त जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ।
जनार्दन सरकार फेरि आए, यो सरकार कसरी चलिरहेछ जस्तो लाग्छ?
हजुर,
कसरी चल्नु पर्थ्यो या ठिकै चलिरहेछ?
यो पहिला त के भयो त भन्नुहुन्छ नि, मैले सरी, मैले भन्नुपर्दा दुईवटा कुरा मात्रै देखेको छु कि यो सरकारको। एउटा के भन्नुहुन्छ भनेदेखि यो अब समूह पनि रहेन, हेर्नुहोस्, पार्टीको त कुरै छोडिदिनुहोस्, पार्टीलाई पनि ड्राइभ गर्ने केही न केही नीति निर्देशन हुन्छ कि पार्टीको, त्यो पनि कुरा रहेन। न पार्टीगत पकड रह्यो हेर्नुहोस्, न समूह बन्यो क्या, समूहको पनि एउटा निश्चित स्वार्थको लागि समूह बन्ने हो। अब यो त के हो, झुन्ड भन्छ नि, तपाईँ मेला भर्न जानुभयो, मान्छे थप्पिँदै गयो थप्पिँदै गयो बन्यो। यसमा के हुन्छ त भन्छ मेलाको र त्यो समूहमा फरक के हुन्छ भने मेलामा उद्देश्य केही पनि हुँदैन, मेलासम्म पुग्ने, मेला हेर्ने, त्यहाँ विभिन्नका आफ्ना आफ्ना इन्ट्रेस्ट हुन्छ। तर समूहको के हुन्छ भनेदेखि शिकार खेल्न जाम भन्यो भने एउटा शिकारको लागि समूह बन्यो, शिकारै खेल्न जान्छ कि त्यो। त्यसैले गर्दाखेरि अवस्था पार्टी त्यस्तो रह्यो।
त्यो पार्टीको अवस्था त्यस्तो रह्यो।
अब रह्यो के हो भने सरकारलाई गाइड गर्ने भनेको के हो, संविधान त पछाडिको कुरो हो। पहिला कुरो त के हो भने पार्टीले निर्देशित गर्न पर्यो, संविधानभित्र रहेर जनताका हित संरक्षण गर्ने कुरोमा पार्टीले निर्देशित गर्न सक्नु पर्यो। अब कुरो के रह्यो भने पार्टीको निर्देशन कसले मान्ने, कसले नमान्ने, कसले मानिरहेछ, कसले मानिरहेछ छैन।
पार्टीको अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्छ अहिले।
अध्यक्ष त हुनुहुन्छ, तर निर्देशनहरू समितिहरू छन् नि त, त्यहाँ पनि विभिन्न समितिहरू छन्। समितिले केही कुरो गर भन्छ होला, केही नगर भन्छ। यदि समितिले गर्न सकेका छैन भने त्यो समितिको कमजोरी हो। समितिले पनि भन्नु पर्यो यो गलत भयो। जस्तै अहिले वामदेवजीको इस्यु उठाएर वामदेवजीलाई जोकर बनाउने होइन त, त्यो स्टेजमा पुगे मान्छेलाई नै उहाँलाई त्यो हुँदैन त भने पहिले नै डिनाइ गर्न सक्नु पर्यो त।
आफूले जोकर बनाउनु खोजेको हो कि उहाँ आफै बन्न चाहनु राख्नु भएको?
नचाहिने कुरोमा वामदेवजी तपाईँ कुरै नगर्नु, चर्चा नगर्नुहोस् भनेर किन नसक्ने? त्यहाँ भएका माधव नेपालजी पनि ती हुनुहुन्छ, झलनाथजी हुनुहुन्छ, वरिष्ठ नेताहरू ती हुनुहुन्छ, भोलिका प्रधानमन्त्रीहरू, उहाँहरूले त्यो पनि त आँट गर्नु पर्यो। त्यसले पार्टीको डिसिप्लिन पक्र्छ। त्यसले गर्दाखेरि म जस्तोले त्योभन्दा जुनियर मान्छेले आशै गर्दैन, हारेको मान्छेले आशै गर्ने हिम्मतै आउँदैन। भनेपछि अब के आयो भने अब संविधानका कुरा गरौँ, संविधानले जस्तै
त्यो ट्रेन्ड त त्योभन्दा अगाडि पनि नारायण काजी श्रेष्ठ बनाउँदाखेरि पनि देखियो, त्यति बेला कसैले पनि विरोध गरेन, त्यति बेला मुद्दा पनि परेन।
हो त्यतिखेर हो नै विरोध होइन, त्यो त विरोध भएन। विरोध त के हो भने पब्लिकले त्यो बेला गर्छ जब
या त एउटा व्यक्तिको हाइटलाई देखेर पनि मान्छेले त्यसपछिको परिणामलाई सोचेर पनि अगाडि बढ्ने भए।
त्यसरी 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 बुझ्नु भएन। कुरो के बुझ्नु पर्यो त भन्दाखेरि जबसम्म कुरो सार्वजनिक हुँदैन, एउटा हुँदासम्म मान्छेले पचाउँछ के। रिपिटेडली तपाईँले गल्ती गर्नु हो भने मान्छेले वाच गर्छ। पहिले त नारायण काजी हुनुभयो, सिद्धिया थियो, एउटा मान्छेलाई ल्यायो भन्ने थियो। अब यसले के देखायो त भन्दा यिनीहरूले कुनै पनि संविधानको धारा पक्रेनन् क्या। जस्तै समानुपातिक भन्यो, समानुपातिकमा हेर्नुहोस्, छोरी बुहारी बाहेक त लिस्ट उठाएर हेर्नुहोस्, प्रत्येक पार्टीको एउटालाई मात्रै दोष नदिनुहोस् होइन, त्यही स्थिति छ। अनि राजनीतिक नियुक्ति भन्नुहोस्
त्यो फेरि उनीहरू त के तर्क गर्छन् भनेदेखि श्रीमानको पनि त्यही पार्टीमा योगदान छ, श्रीमतीको पनि योगदान छ, योगदानको कारण लगायो पनि भनिदिन्छन्।
भने त्यो त जे भन्दा पनि हुन्छ, त्यो त कार्यकर्ताले चिनेको छ नि कसको योगदान कति थियो भनेर। लोग्नेलाई भात खुवाउनु नै योगदान हो पार्टीको लागि भनेपछि त्यो अलग कुरो हो, किन उहाँले त्यो त आमाको पनि त योगदान थियो नि, त्यो छोरो जन्माइन्, त्यो छोरो त्यहाँसम्म हुर्काइन्, आमालाई पनि त ल्याउनु पर्यो, स्वास्नीलाई मात्र लग्ने त्यो कुरो गर्ने हो भनेपछि त्यही भावनाले यो के हो त गलत तीबाट स्टार्ट भयो क्या। मेरो भनाइ त्यो हो, तपाईँले गलत बिउ कहाँ रोप्नुभयो भने तीबाट रोप्नुभयो। त्यहाँ के गर्नु पर्थ्यो भनेपछि तपाईँ दुइटै मान्छे राज्यको ढुकुटीमा बिना प्रतिस्पर्धा
सरकार चाहिँ कसरी अघि बढिरहेछ?
हो।
पार्टीको कुरा त पार्टीका विवादहरू छन्, विवादमा त्यहाँ स्वार्थहरू बाजिएका छन्, कतिपय नेताहरूका व्यक्तिगत स्वार्थ नमिल्दाखेरि त्यसको प्रभाव सरकार सञ्चालनमा परेको छ, यो पक्ष पनि छँदैछ।
सुन्नुहोस्, मैले विवाद सुन्नु, यो बाजे बिल्कुल परेछ परेछ बिल्कुल हो,
तर प्रधानमन्त्री केपी ओलीको कुनै बेला राष्ट्रवादी छविको एउटा लामो एउटा इतिहास, एउटा ठुलो हाइट पनि थियो।
थियो थियो
अहिले पनि उहाँलाई अस्ति भर्खरै राजीनामा नदिए भनेर सडकमा कोरोनाको विरुद्धमा पनि उत्रिने जमात पनि तयार छ, देशैभरि उत्रिएको पनि देखिया छ।
छ छ छ
अब कसरी यो सरकारको कामलाई चाहिँ अगाडि बढेको छैन भनेर मान्ने?
यो यस्तो भयो के कुरो के भयो त भन्नुहुन्छ भनेपछि हामीले ठुला समस्याहरू भोगेका थिएनौँ र अहिले आएर कोरोनाले देखायो।
कोरोनाले के देखायो त भन्दाखेरि ठुला ठुला राष्ट्रले पनि म्यानेज गर्न सकेनन्, त्यो आफ्नो ठाउँमा छ, त्यो फुत्किने बाटो हो। तर के गर्नु पर्थ्यो त भन्दाखेरि तपाईँले सामान्य के देख्नुभयो, जस्तै मैले पहिले पनि एक दुई ठाउँमा कुरो उठाएँ र त्यो काम भयो पनि, मैले यो सार्वजनिक गर्ने कुरो होइन। मान्छे काठमाडौँबाट पैदल हिँडिरहेछ, तपाईँलाई त्यति संवेदना जाग्दैन, त्यो संविधानमा लेख्न पर्छ हो। यहाँबाट मान्छेको टेस्ट सुरु हुन्छ, पैदल आइरहेछ बच्चा बोकेर, सरकारका त्यत्रा गाडी र घोडाहरू छन्, कति बाटो र कति सदरमुकाम क्रस गरे, कुनै ठाउँको सदरमुकामको, मैले त्यो सरकार उसलाई मात्रै सरकार भनेको त्यो प्रधानमन्त्री र सांसद मात्रै होइन कि त्यहाँको सिडिओ पनि त थियो होला नि, त्यसको संवेदना खै, त्यहाँको एसपी पनि त थियो होला नि, त्यसको संवेदना खै, तिनीहरूलाई खाना दिनुपर्ने होइन। तर पछाडि क्रिटिसाइज भइसकेपछि मात्रै केही सरकारहरू अगाडि आएर त्यो काम गरे, म्यानेज गरियो है।
त्यो पक्षलाई म्यानेज गरिएपछि।
हो यो कुरो तपाईँ के हुन्छ त भन्दाखेरि यदि समयमै तपाईँले त्यो म्यानेजमेन्ट गर्न सक्नुभयो भने क्षति कम हुन्छ। डिजास्टर भनेकै त्यही हो, भनेर आउँदैन, अपरझट आउने कुरो हो। तपाईँले त्यसलाई म्यानेज गर्न सक्नु भएन भने नोक्सान धेरै हुन्छ। यसले के गर्छ त अब भनेदेखि सरकारमा जान्छ क्या, यो थुपरिन्छ। सरकारले गर्न सकिन, सरकारलाई कसले गरिन सहयोग भन्दाखेरि पार्टीभित्रकै सहयोग भोग्यो भने त उहाँको कुरो हो, प्रधानमन्त्रीले जान्ने कुरो, हामी चाहिँ त्यहाँ प्रवेश गर्न मिल्दैन हामीलाई, होइन?
तर अहिले तर सरकार सञ्चालनमा, सरकारमा अथवा कोभिडमा जति ध्यान दिनुपर्ने हो त्योभन्दा धेरै पर्सेन्ट समय ऊर्जा त पार्टीभित्रको विवाद मिलाउन नै देखिएको छ बढी जसो।
देखिया छ। अब यो त के भयो त भन्नुहुन्छ भनेपछि त्यही मैले भने त्यो पार्टीभित्रको, मैले त्यही भनेर अप्ठ्यारो के पर्यो त भन्दा प्रधानमन्त्रीजी न त पार्टीको सपोर्ट पाउनुभयो, न प्रतिपक्षको प्रतिपक्ष त सपोर्ट गर्ने कुरै नै भएन। अब
प्रतिपक्ष भन्दा पनि उहाँलाई पार्टीभित्रको विवाद मिलाउनमा बढी समय खर्च गर्नु परेछ।
त्यही बुझेँ मैले, यतापट्टि यता पनि सपोर्ट पाउनु भएको छैन। अर्को कुरो के छ भने उहाँसित पुग्ने बाटाहरू त्यो पनि अब अरू मान्छेको पहुँच पुग्दैन, पुग्ने मान्छेहरू पनि के बोल्छन्, अस्ति मात्रै पनि उहाँका मान्छेहरूले के के हेर्नु विवादास्पद कुराहरू बोलिदिएर प्रधानमन्त्रीलाई दोष जान्छ। तर अल्टिमेटली के हुन्छ त भन्नुहुन्छ नि शिवजी, दोष भन्ने उहाँले राखेको मान्छे गल्ती उसले गर्यो भनेपछि त दोष त उहाँले लिनु पर्यो त, या त उहाँले तिनलाई कन्ट्रोल गर्न सक्नु पर्यो, या त उहाँमाथि सूचना पुगिरहेको छैन, फेरि पनि दरबारलाई सूचना लुकाइन्थ्यो भनेर हामीले पहिले सुन्थ्यौँ, या त त्यही कुरो भइरहेछ, त्यो यो मिडियाहरू यहाँहरूले खोदल्ने कुरा हुन् हामीले बुझ्दाखेरि। या के भइरहेछ भन्दाखेरि प्रधानमन्त्रीजी यस्ता कुराहरूमा वास्ता गर्नुहुन्न, हामीले त दुईवटा लाइनबाट बुझ्ने हो त, या त त्यो मेसेज पुगिरहेको छैन, या त उहाँले मेसेज पाएर पनि गरिरहनु भएको छैन, हामीले त्यसरी बुझ्छौँ। त्यही भएर के गर्नु पर्यो त भन्दाखेरि यस्ता फाल्टु बोल्ने मान्छेहरू जसले समाजमा ल्याएर वितृष्णा पैदा गरिरहेछ, जसले डिफ्रेन्सेस बढाइरहेछ पार्टीभित्रको कुराहरूलाई पनि होइन आदि इत्यादि बोलिदिने कुराहरू यो पहिले रोक्नु पर्यो। र पहिला के हुनु पर्यो त भन्दाखेरि सरकार अलिकति चुस्त पनि हुनु पर्यो। सरकार जुन उमेरले नेताहरू सबै चुस्त छन् तर काममा चुस्त देखिएन, कुनै पनि मन्त्रालयमा त्यो चुस्ती प्रशासनमा देखा परेन कि मेरो अहिलेसम्मको अनुभव।
म घमान सिंह बस्नेत फेरि एकचोटि आएँ। यहाँ हामी कहाँ एउटा कस्तो प्रवृत्ति देखा पर्यो भने जुनसुकै कुराको पनि चर्को स्वरमा विरोध गर्ने, सरकारले काम गरेन भन्ने, राम्रोसँग सञ्चालन गर्नु गरेन भन्ने, तर यो यो गर्नु पर्थ्यो नभन्ने, गल्ती यो यो गर्यो पनि भन्न नसक्ने, जस्तो भ्रष्टाचार भयो, एउटा प्रोजेक्ट सुरु गर्ने बित्तिकै भ्रष्टाचार भनेर विरोध गर्ने, त्यसको बाद चाहिँ केमा कसरी भ्रष्टाचार गर्यो यो तथ्याङ्क वाइज नजाने, डेटा वाइज नजाने एउटा प्रवृत्ति देखा पर्यो। के देख्नुहुन्छ यो सरकारले सञ्चालन गरेकामा गल्ती यो 1 नम्बर 2 नम्बर 3 नम्बर भनेर भन्न सक्ने अथवा यसरी जान सक्ने तथ्यसहित, त्यो पनि त एउटा राज्यलाई एउटा सहयोग हुन्छ नि।
बिल्कुल
तपाईँको यो भ्रष्टाचारको जगैबाट जन्मेर माथि आएपछि कसले रोकथाम गर्ने? भ्रष्टाचारी गर्न भने त्यहाँ पुगेका छन् सबै। यो मारामार किन? देश बनाउनु त जो गए पनि त हुन्थ्यो, जसलाई छोडिदिए पनि हुन्थ्यो। आफै जान पनि आफ्नो
जो भन्ने पनि त कोही न कोही त त्यहाँ इच्छा राख्नु पर्यो, त्यो एउटा पद्धतिबाट जानु पर्यो।
जानु पर्यो।
इच्छा र भन्नुहुन्छ त यो पनि कुनै पद्धति हो? सबैले श्रीमतीहरू सालीहरू ऊहरू लगेर भर्ने, अरू कार्यकर्ता छैनन् देशमा, मर्या मिट्या थिएनन्, जेल गएका होइनन्। तपाईँ आफै विचार गर्नुहोस्, तपाईँ कसरी चित्त बुझाउनुहुन्छ? यो त पार्टीको नाममा ठगेर खाने ठुलो एउटा ऊ मिलिरहेको छ।
जनताबाट निर्वाचित भएर प्रत्यक्ष निर्वाचित भएर गएकै छन् त्यहाँ।
अब प्रत्यक्ष निर्वाचित हुँदाखेरि अब कसरी भयो के गरेर भयो तपाईँ हामीले सबैले थाहा पाएको कुरा हो भन्नु।
जनताले चाहिँ जिम्मेवारी लिनु पर्दैन त्यसको, मत त जनताले हालेकै हुन्।
होइन, अनि हामी नेपाली जनता त बहुत सोझो पम्थो भन्नु हो। कस्तो कस्तो काण्डहरू भइरहेका छन्, कोही बोलेका छन्? महँगाई कहाँ पुग्यो कोही बोल्छन्? फल्लो बोलेछ भन्नुहोस् त। काण्ड भयो, ऊ भयो, भ्रष्टाचार भयो भने एक दुई दिन करा, एक दुई दिन उ गरिदियो, एउटा चुप्प लाग्यो।
त्यो होइन, भ्रष्टाचार भयो भ्रष्टाचार भयो भनेर भन्ने पनि भ्रष्टाचार कहाँनिर भयो भन्ने कुरो तथ्य बिनै हल्ला गरेर हिँडिया पनि त देखियो त।
हल्ला सुरु भएको छ। अब यो ओभरअल चेन्ज त आगामी दिनहरूमा समयले देखाउला होइन। नेपाली जनता सायद त्यसैको प्रतीक्षामा छन् कि जस्तो लाग्छ। हिजो के थियो, आज के भइरहेको छ र भोलि के हुन्छ त्यो समयले लान्छ
त्यो समय पनि त अब कहिले आउने समय, त्यो समय एउटा विश्वास लिने एउटा शक्ति पनि त अगाडि आउनु पर्यो, विकल्प दिने एउटा शक्ति पनि आउनु पर्यो।
होइन। अनि एउटा भनाइ छ नि, सुन्नु, एउटा भनाइ छ नि, आधी रातमा घाम लाग्दैन भनेर। मान्छे आत्तिएर हुन्छ? हुँदैन, त्यसको लागि पनि टाइम लाग्छ होइन। उज्यालो हुन्छ, मुरमुरी हुन्छ, अनि घाम लाग्छ, अनि दिन हुन्छ, दिउँसो हुन्छ। It takes time, बुझ्नुभयो। यति सजिलै यताउति गरेर त्यो समय आइहाल्छ जस्तो मलाई लाग्यो।
परिवर्तन हुने सम्भावना देख्नुहुन्छ है?
परिवर्तन नभए त देश त सिद्धिहाल्छ नि, सिद्धिन लागिसक्यो।
कसरी सिद्धिन्ला?
ल त भाइ, टमाटरको मूल्य 130 रुपियाँ किलो छ टमाटर। त्यही रेसियोमा हरेक चिज हेर्नुहोस् त। हाम्रो देश त्यस्तो देश हो, कृषि प्रधान देश भन्ने, टमाटर किनेर खान नसक्ने?
मान्छेले टमाटर त किनेर खाइराखेकै छन्।
खानेकुरा त्यो आफ्नो ठाउँमा छ, खान त खान्छन् मान्छे, बाँच्छ जसरी पनि, नबाँच्ने होइन। अफगानिस्तानमा पनि त मान्छे बाँचेकै छन् नि, बाँच्ने पनि बाँचेका छन्, मर्ने मरेका छन्। हामी कहाँ पनि त्यही तालो। हिजो कि अस्ति यसो टिभीमा हेरेको थिएँ, उसमा वीर हस्पिटलमा चाहिँ आँखा साँखा किडनी सिडनी केही छैनन् रे। एउटी बहादुर नर्स छोरी रहेछ र त्यसले काका के के गरेर त्यो भाइरल भएको छ। हेर्नुहोस् तमासा, कति जिम्मेवार छ हाम्रो सरकार भन्नुहोस् त। जेलको जेलरले भन्छ सही सलामत यहाँबाट गएको हो भनेर, हस्पिटलको डक्टरले भन्छ यो त राम्रैसँग चाहिँ उ गरे हो भनेर भन्छ। जनताले के भनेर पताउने, के भनेर नपताउने?
त्यो त एउटा अपराधको केस हो, त्यो अपराध गर्ने माथि कारवाही पनि होला।
कारवाही गर।
त्यस्ता अपराध के, त्यो त हस्पिटलको एउटा केस भयो। दरबार काण्ड अपराध होइन, आइजिपी काण्ड आइजिपी मरेको थियो त्यो अपराध होइन, न्यायाधीश मार्ने तिनी अपराध होइनन्, आर्मीका जर्नल कर्नेलहरू मारे तिनी अपराध थिएनन्। तपाईँ इन्डियामा हेर्नुहोस्, एउटा सिनेमाको हिरोको लागि हिन्दुस्तान पुरा लाग्छ, के हो र कसो हो भनेर खोज तलास गर्न। यहाँ जो मऱ्यो मऱ्यो, कुकुर मर्छ मऱ्यो, कोही खोज तलास केही छैन। मदन भण्डारी मऱ्यो, हल्ला र खल्ला गरे, यो मारे ऊ मारे भनेर कराए चिल्लाए, रेलिङ भाँचे, दुनियाँ गरे। अहिले आफै नै सत्तासीन र पावर मात्रै खै त खोजनीति गरे, दरबार काण्डको कसले खोजनीति गरे? यसरी देश चलाएर चल्छ। मान्छेले घर चलाउनु त कति सोच्नुपर्छ, देश चलाउन धाग लगाएर हुन्छ, फुट्यानी गरेर हुन्छ, खुइ लगाएर हुन्छ।
जनार्दन फेरि म अब यो हाम्रो देशका जुन अघि पनि यहाँले सङ्केत गर्न खोज्नुभयो, हाम्रा नेताहरूमा के परिवर्तनको इच्छा शक्ति नै नभएको हो या क्षमता नभएको हो?
मैले के बुझेँ त भन्नुहुन्छ भनेपछि नेता यो अब हाम्रो समकालीन नेताहरू जोसित सङ्गत गरियो नि, जो हुनुहुन्थ्यो, एउटा के देख्यो त भन्दाखेरि विचलन आयो क्या। विचलन केले आउँछ भनेदेखि शिवजी, एउटा कुरो तपाईँले निश्चित उद्देश्य प्राप्तिको लागि कुनै सिद्धान्त बोकेर हिँड्नु भएको छ, तपाईँका केही डिसिप्लिन छन् भनेपछि तपाईँको लाइफ पनि सञ्चालन हुने हो कि
विचलन भने यो केपी ओलीमा पनि आएको हो।
होइन?
अहिलेको सत्ता
सबैमा मैले भन्न खोजेँ एउटामा मात्रै होइन, यो जेनेरेसनमै आयो।
एउटा आशा गरेको जनताले अघिल्लो निर्वाचन आशा गरेको एउटा व्यक्तित्व हो,
आशा गरेको व्यक्तित्व हो, बिल्कुल आशा गरेको थियो त्यो
किनभने उहाँका सन्तान छैनन्, त्यस कारणले उहाँले भ्रष्टाचार गर्नु, उहाँले भ्रष्टाचार गर्दिनँ गर्दिनुहुन्न भने, सुन्दिनँ गर्दिनँ गर्दिनँ भने, त्यस कारणले उहाँका कतिपय निर्णयहरू, चिनसँगको सम्झौता लगायतका कतिपय अब नक्साकै प्रकरणको विषयमा पनि कतिपय निर्णय त सडकमा स्वागत पनि गरियो।
भने भने होइन, मलाई एकदम राम्रा पनि छन्, बिल्कुल बिल्कुल गरियो। अब यसलाई के भन्नु त मैले भन्नु भनेपछि जब तपाईँले आफ्नै नियमहरू त्याग्नुहुन्छ नि, घर लथालिङ्ग हुन्छ कि। घर भनेपछि त एउटा घरका पनि त केही सर्टेन नियम त हुन्छ नि, तपाईँ कति बजे घरभित्र आइपुग्ने हो, तपाईँ 1 बजे आफ्नो घरमा त जान सक्नुहुन्न नि त, सक्नुहुन्छ? 9-10 बजेभित्र आउने, घरको पनि त एउटा डिसिप्लिन हुन्छ, बच्चा आउनु पर्यो, श्रीमती आउनु पर्यो टाइममा।
यहाँले सङ्केत गर्नु खोज्नुभएको चाहिँ पार्टीभित्रको पार्टीको निर्देशन, गाइडलाइन, पार्टीको सल्लाह सुझाव,
नै मैले त्यही भन्न खोजेँ, त्यो मात्रै होइन, पार्टीको मात्रै भन्न मैले, त्यो प्रत्येक व्यक्तिको एउटा गाइडलाइन, प्रत्येक व्यक्तिले गाइडलाइन हुन्छ। मलाई केले गाइड गरिरहेछ भनेपछि मेरो आफ्नो केही पनि त व्यक्तित्व होला त, होइन? त्यो गाइडलाइन प्रत्येक नेताले बिर्से। अब मेरो भनाइ त्यो हिजो केबाट गाइडेड हुनुहुन्थ्यो उहाँ भनेपछि केही सिद्धान्त बोक्नु भएको थियो, ए हामीले यस्तो गर्नुपर्छ भन्नुभयो, हामीले त्यही सिकेर आयौँ, होइन? यस्तो गर्नुपर्छ, हामी यसको लागि मर्नुपर्छ भनेर भन्यौँ। अब के भयो भने उहाँहरूसित त्यो केही पनि रहेन, अब त्याग्नुभयो एकदम बिल्कुल।
अब सिद्धान्त पनि त्याग्नुभयो उहाँले।
त्यो लेख्ने र भन्ने मात्रै सिद्धान्त हो। किन मैले यो कसरी भन्छु त भन्नुहुन्छ भनेपछि जुन सिद्धान्त उहाँहरूले बोक्नु भएको छ नि, त्यो सिद्धान्तले मैले यहाँलाई भने नि, त्यो के काठमाडौँबाट पैदल हिँडेर आउने मान्छे देख्ने बेला उहाँको मन रुन पर्ने सिद्धान्त हो कि होइन घमानजी?
एकदम।
उहाँले बोकेको सिद्धान्त भयो, त्यो हुनुपर्छ। म तपाईँलाई यस्तो भनौँ, टाइम के छ, मलाई एउटा अन्तिममा एउटा घटना मैले सुनेको छु, म चाहिँ नाम भन्दैन।
अन्त्यमा छौँ हामी,
एउटा मान्छे मेरा यहाँ शहीदको पत्नी मेरा यहाँ आउनुभयो, होइन, ठुलै मान्छे हो नेकपाभित्रकै। उहाँ एउटा मान्छेको घरमा जानुभएको रहेछ, कामरेडकै घरमा, सांसदको घरमा। एउटाले केही गर्दै रहेछ त्यहाँ आफ्नै घरको मान्छेले। उहाँले भन्नुभएको छ पानीमा भिजेर टिभी हेरेर यस्तै गरी बाहिरबाट झ्यालबाट हेर्ने हुन्छ नि, उसलाई भित्र ल्याएर बसालिदेऊ न भन्दाखेरि होइन होइन बानी बिग्रिन्छ भन्नुभयो अरे। उहाँले मसित आएर गुनासो पोख्नुभयो, मैले त्यो एक्सपेक्ट गरेको थिइनँ भन्नुभयो। किन भन्दा हिजो ऊ त गरिबहरूको लागि गाउँ गाउँबाट उठ भन्दै गीत गाउँदै हिँड्या हो नि त, हो कि होइन? आमा बहिनी हो उठ भनेर हिँड्या होइन हो। त्यो अपेक्षा गरेर जसले बोकेर हिँड्यो नि त्यसले त्यो रूपमा हेर्छ। तर जुन मान्छे अहिले रिक्रुट भएर आयो नि, ठेकदारको रूपमा आयो, त्यसले ठेकदारको रूपमा हेरेको छ उहाँहरूलाई। जसले ठेकदार पट्याउन आयो त्यो लकडीको व्यापारी होला, त्यो चाहिँ के भन्नुहुन्छ भने यो के भन्छ अहिले गिट्टी र बालुवाको व्यापारी होला, अथवा अन्य उद्योग धन्दा लिनुपर्ने व्यापारी होला। त्यही भएर हिजो त्यो सिद्धान्तले गाइड गर्थ्यो, उहाँहरूले गलत र सही छुट्याउनुहुन्थ्यो। अब सिद्धान्त सिद्धियो, सिद्धिया हुनाले अब रह्यो के त भनेपछि अब कि त संविधानलाई मान्नु पर्थ्यो, हामीले संविधानले पनि पकड टेकिनौँ, आफ्ना सिद्धान्त पनि फाल्यौँ। हामी कताको भयौँ त भन्दाखेरि न अब सैद्धान्तिक पार्टी रह्यो न सैद्धान्तिक मान्छे रह्यो। अब त्यो मान्छे के हुन्छ त भन्नुहुन्छ भने जसको स्वत आफू गाइडेड छ, अब के भन्छन् त्यसलाई, आत्म केही गर्न सक्ने, त्यो चाहिँ तपाईँले अलिकति समाजमा राम्रो भेटाउनु होला, होइन भनेदेखि त छाडा भएर हिँड्ने हो भनेपछि त्यही हो स्थिति।
अन्त्यमा छौँ घमान सर, केही छ यहाँको
कुरा के भन्नु र भन्ने कुरा त कति छन् कति छन्, के के छन् के के छन् भनेर सक्दैन।
निचोडमा?
निचोडमा अब नेपालीले बुद्धि पुऱ्याउनुपर्छ। बुद्धि पुऱ्याएन भने देश पनि जान्छ, हामी पनि जान्छौँ, सब सिद्धिन्छ। यिनी कमाएर लुटेराहरू चाहिँ देश विदेशतिर बाहिर गएर बस्छन्, दुःख पाउने हामीले।
नेपालीले बुद्धि पुर्याएपछि त नेपाल सुध्रन नै भयो। ल, यसमा नेपालीको बुद्धि पलाओस् र नेपालको समृद्धि रहोस्, बनोस्, समृद्ध र सुखी नेपाली बनौँ।
हो, प्राप्त हो।
दुवैजनालाई म धन्यवाद दिन चाहन्छु। यहाँहरू डाक्टर प्राध्यापक डाक्टर जनार्दन शर्मा आचार्य, राजनीतिक शास्त्रका प्रोफेसर र राजनीतिक विश्लेषक एवं पूर्व शिक्षक घमान सिंह बस्नेत दुवैलाई धन्यवाद दिन चाहन्छु र म शिव डोटेल पनि यहाँहरू समक्ष बिदा हुने अनुमति चाहन्छु। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।